मम्मी, आज मलाई धेरै पुरानो कुराहरू याद आयो। 5 वर्ष 6 वर्षकै थिएँ होला है, 5 वर्ष 6 वर्षकै थिएँ होला सायद। मलाई थाहा छ क्या, थाहा छ। मैले हजुरको दुध खाएको, नुहाइदिँदाखेरि उयो गरेको सबै थाहा छ क्या मलाई। म त ठुली भएर उयो गरेको नि त होइन। अनि यसो सम्झिन्छु म, मेरो साथीको याद आयो क्या आज मलाई धेरै नै। मेरो साथी भनेको सम्झिँदा नि छक्क पर्नुहुन्छ होला सबैजना होइन। मेरो साथी भनेको नै एकजना, म सानामा खेल्ने साथी भनेको नै एकजना हुनुहुन्थ्यो भन्छु म त।
हुनुहुन्थ्यो त।
लक्ष्मी हुनुहुन्थ्यो उहाँ है, लक्ष्मी हुनुहुन्थ्यो उहाँ। हजुरले उहाँलाई छोडेर गएको होइसिन्थ्यो होइन, छोडेर गएको होइसिन्थ्यो। अनि आफ्नो आफ्नो बच्चा पनि छेउमै थियो, म पनि छेउमै हुन्थेँ होइन। त्यो छेउमा हुँदाखेरि म यताउति चटपटाएँ भने कान ठाडो पारेर बसेको पनि कान तेर्छो पारेर हेर्ने क्या, यसरी पल्याक पुलुक हेर्ने। अनि मलाई अचम्म लाग्छ। अनि त्यो बाछो पनि उयो भयो भने त्यता पनि कान तेर्सो पारेर हेर्ने, नभए ठाडा पारेर बस्ने, उठेपछि चाहिँ हुँ गर्ने क्या। अहिले भएको भए कति, त्यति बेलाको जस्तो जमाना भएको भए कति फोटो राखिन्थ्यो होला, कति गरिन्थ्यो होला है। मेरो साथी भनेको मलाई उसको मम्मी खस मरेको रहेछ होइन। मम्मी मर्दाखेरि हजुरले त्यसलाई कालीलाई छोपेर त्यो आमा लगेको मलाई थाहा छ क्या, एकदम थाहा छ मलाई। करायो पनि होइन, करायो पनि। आज मलाई मेरो साथीको धेरै याद आयो। म 7 वर्ष हुँदाखेरि, 8 वर्षको हुँदा त मलाई लगिहालेँ होइन। अनि मलाई धेरै याद आयो, मलाई काली बाछाको धेरै याद आयो क्या, धेरै याद आयो लक्ष्मीको। माइजूले के भन्नुहुन्थ्यो भने, ठुली माइजूले पहाड जाँदा पोरपोरारै बाबुहरूलाई लिएर जाँदाखेरि, भान्जी त्यो गाई त माइलीले बेचेको गाई त थोरै राम्रो गाई थिएन, त्यसले त कति कति उन्नति प्रगति गर्यो नि त्यो गाई किन्ने मान्छेलाई, बाछा पनि त्यस्तै राम्रा त्यो गाईका, कति राम्रो गाई बेचिन् नि माइलीले, बिचरा के गर्नु, माइलीले बेचेको गाई यहीँ माथि त हो नि किनेको भनेर भन्नुहुन्थ्यो क्या ठुली माइजूले। साइली माइजूले, ठुली माइजूले भन्नुहुन्थ्यो। हजुर आउने बेला त्यहाँ निस्किनु भएको रहेछ नि त मावलामा। अनि पहाडमा त्यसो भन्नुहुन्थ्यो ठुली माइजूले। अनि आज मलाई त्यो साँच्चै होला कि धेरै याद आयो क्या। मेरो साथी भनेको उहाँ नै हो, मेरो कोही नै छैन साथी भनेको। साथी मैले बच्चामा खेल्ने भनेको काली बाछो। अनि एउटी दिदी हुनुहुन्छ, उहाँ त दिदी भइहाल्नुभयो होइन, दिदी हुनुहुन्छ मेरो भान्जी दिदी, कान्छी फुपूको छोरी जेठी हुनुहुन्छ। सँगै उहाँ र म सँगै खेल्यौँ, त्यति हो, मेरो कोही नै छैन।